तपाई अथवा त अथवा तिमी, you. अंग्रेजीमा you ले त, तिमी, तपाई सबै जनाउँछ। त्यसो हो भने तिम्रो, तेरो अथवा तपाईको भन्न चाहिँ के त? Your अथवा yours. तिम्रोमा, तपाईकोमा अथवा तेरोमा। At your place. At your place. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation. D-E-S-T-R-U-C-T-I-O-N, destruction अथवा D-E-V-A-S-T-A-T-I-O-N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared. अब यो अर्को तय, arrangement. A-R-R-A-N-G-E-M-E-N-T, arrangement. तयार, ready अथवा prepared. अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared. चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare, जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation. P-R-E-P-A-R-A-T-I-O-N, preparation. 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 नागरिक, citizen. C-I-T-I-Z-E-N, citizen. नागरिकता यो चाहिँ citizenship अथवा nationality. Citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी, प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ custom. प्रभात, morning अथवा dawn. यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, good morning. प्रभातकाल के हो? The morning time.
प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इंग्लिशमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागू औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, earn, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठूलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable, सँगसँगै दोहोर्याउनुहोला, immeasurable. I M M E A S U R A B L E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति। An immeasurable wealth. W E A L T H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful. Ungrateful. U N G R A T E F U L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति। An ungrateful person. An ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै। Lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely. To feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness. L O N E L I N E S S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस। A feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क। अङ्ग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O F T E N, often. Akshata, sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अङ्ग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God. तपाई अथवा त अथवा तिमी, you. अङ्ग्रेजीमा you ले त, तिमी, तपाई सबै जनाउँछ। त्यसो हो भने तिम्रो, तेरो अथवा तपाईको भन्न चाहिँ के त? Your अथवा yours. तिम्रोमा, तपाईकोमा अथवा तेरोमा। At your place. At your place. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अङ्ग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation. D E S T R U C T I O N, destruction अथवा D E V A S T A T I O N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared.
अब यो अर्को तय, arrangement, A R R A N G E M E N T, arrangement. तयार, रेडी अथवा प्रिपेयर्ड। अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अङ्ग्रेजीमा वेल प्रिपेयर्ड। चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare, जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation, P R E P A R A T I O N, preparation, preparation, preparation. नागरिक, citizen, C I T I Z E N, citizen. नागरिकता यो चाहिँ citizenship अथवा nationality, citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु, to step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी, प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अङ्ग्रेजीमा भन्छौँ कस्टम। प्रभात, मर्निङ अथवा डन। यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, गुड मर्निङ। प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D A M A G E, damage. विपत्ति के हो? Disaster, D I S A S T E R, disaster. अनुशासन, discipline, D I S C I P L I N E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इङ्ग्लिसमा डजन, D O Z E N, dozen.
घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागु औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, earn, E-A-R-N, earn. टप अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth, W-E-A-L-T-H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful, ungrateful, U-N-G-R-A-T-E-F-U-L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person, an ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely, to feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness, L-O-N-E-L-I-N-E-S-S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ स्पिचलेस अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S-P-E-E-C-H-L-E-S-S, wordless, W-O-R-D-L-E-S-S, अथवा astonished, A-S-T-O-N-I-S-H-E-D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O-F-T-E-N, often. अक्षता, sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अंग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God. तपाई अथवा त अथवा तिमी, you. अंग्रेजीमा you ले त, तिमी, तपाई सबै जनाउँछ। त्यसो हो भने तिम्रो, तेरो अथवा तपाईको भन्न चाहिँ के त? Your अथवा yours. तिम्रोमा, तपाईकोमा अथवा तेरोमा। At your place. At your place. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation. D-E-S-T-R-U-C-T-I-O-N, destruction अथवा D-E-V-A-S-T-A-T-I-O-N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared. अब यो अर्को तय, arrangement. A-R-R-A-N-G-E-M-E-N-T, arrangement. तयार, ready अथवा prepared. अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared. चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare, जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation. P-R-E-P-A-R-A-T-I-O-N, preparation. Preparation, preparation. नागरिक, citizen. C-I-T-I-Z-E-N, citizen. नागरिकता, यो चाहिँ citizenship अथवा nationality. Citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship.
नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी। प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अङ्ग्रेजीमा भन्छौँ कस्टम। प्रभात, मर्निङ अथवा डन। यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, गुड मर्निङ। प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इङ्ग्लिसमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अङ्ग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागु औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अङ्ग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, अर्न, E-A-R-N, earn. टप अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अङ्ग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठुलो, अङ्ग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री।
खराब अथवा दुष्ट, evil। बाहेकलाई हामी भन्छौं except, E-X-C-E-P-T, except। Accept नभन्नुहोला, except। विस्तार, extension, extension। बाहिरीपट्टिको exterior, exterior। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौं? Interior। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ exterior। असत्य अथवा झुटोपन, falsehood। प्रसिद्धि अथवा ख्याति, fame, F-A-M-E, fame। राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars। अकासिदो अंग्रेजीमा skyrocketing। फेरि भन्छु, skyrocketing, skyrocketing। अब हामी भन्छौं नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price। अकुत के भन्ने अंग्रेजीमा? Immeasurable। सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable। के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth, W-E-A-L-T-H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful, ungrateful, U-N-G-R-A-T-E-F-U-L, ungrateful। के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person, an ungrateful person। अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone। त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely, to feel very lonely। एक्लोपन भनेको चाहिँ के त? Loneliness, L-O-N-E-L-I-N-E-S-S, loneliness। अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness, a feeling of loneliness। हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished। फेरि भन्छु, speechless, S-P-E-E-C-H-L-E-S-S, wordless, W-O-R-D-L-E-S-S अथवा astonished, A-S-T-O-N-I-S-H-E-D, astonished। अब वाक्यमा प्रयोग गरौँ त, म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often, O-F-T-E-N, often। Akshata, sacred rice to be offered in worship to Hindu gods। त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अंग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God। तपाई अथवा त अथवा तिमी, you।
अंग्रेजीमा you ले त, तिमी, तपाई सबै जनाउँछ। त्यसो हो भने तिम्रो, तेरो अथवा तपाईको भन्न चाहिँ के त? Your अथवा yours। तिम्रोमा, तपाईकोमा अथवा तेरोमा। At your place. At your place. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so। हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation। D-E-S-T-R-U-C-T-I-O-N, destruction अथवा D-E-V-A-S-T-A-T-I-O-N, devastation। देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation। तमाम, whole। तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared। अब यो अर्को तय, arrangement। A-R-R-A-N-G-E-M-E-N-T, arrangement। तयार, ready अथवा prepared। अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared। चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby। तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare, जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation। P-R-E-P-A-R-A-T-I-O-N, preparation। Preparation, preparation। नागरिक, citizen। C-I-T-I-Z-E-N, citizen। नागरिकता यो चाहिँ citizenship अथवा nationality। Citizenship, nationality। दोहोरो नागरिकता, a dual citizenship। नाग्नु, to step over। के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope। बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall। प्रत्यक्ष, direct अथवा face to face अथवा straight। सीधा सम्पर्क, a direct contact। अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी, प्रत्येक, each अथवा every। प्रत्येक मान्छेसँग, with each and every person। प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ custom। प्रभात, morning अथवा dawn। यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, good morning। प्रभातकाल के हो? The morning time।
प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, daffodil, daffodil, daffodil. दैनिक, डेली। क्षति अथवा हानि, damage, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इंग्लिशमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागू औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, earn, E-A-R-N, earn. टप अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable, सँगसँगै दोहोर्याउनुहोला। Immeasurable. I M M E A S U R A B L E. Immeasurable. के चाहिँ त? अकुत सम्पत्ति। An immeasurable wealth. W E A L T H. Wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful. Ungrateful. U N G R A T E F U L. Ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति। An ungrateful person. An ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै। Lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely. To feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness. L O N E L I N E S S. Loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस। A feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क। अङ्ग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O F T E N, often. Akshata. Sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अङ्ग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God.